नमस्ते नमस्ते, ज्वजलपा। हाम्रो कला संस्कृति हजुरलाई गैतीबाट हृदयदेखि स्वागत छ। अहिले भैलखको मर्मत हुँदैछ, सो हजुर समक्ष यहाँ प्रस्तुत गर्दैछ। अहिले भैलखको मर्मत हुँदैछ। ल। ल, भैलखको मर्मत सुरु भइरहेछ है। अहिले भैलखको मर्मत हुँदैछ है, तपाईँलाई अपडेट दिइरहेछ। भोलि यसिन्यो एकछिन यो भैलख लागिन्छ अनि यसिन्यो उठाइन्छ भने भोलि बिहान अघि हामीले त्यहाँ पत्र स्क्वायरमा हामी गएको थिएँ, लाइभ पनि दिएको थिएँ। त्यहाँ लामो यसिन्यो भोलि बिहान करिब 10-11 बजे भन्नुभएको थियो है। टाइम त निश्चित हुँदैन, तैपनि पाल्नु होला। बिहानै भोलि बिहानै यसिन्यो लामो यसिन्यो हाम्रो तालुकामा उठाइन्छ भने त्यस लगतै यता हामी भैलख पूजाआजा गरी नकिन्जु खचा अनि भैलख त्यो के भन्छ यसिङखेमा लाइन्छ, यसिङखेमा अनि यसिन्यो उठाइन्छ। अरू के के जात्रा छ भोलि त्यसबारे पनि जानकारी दिनुहोस्। कमेन्ट बक्स खुल्ला छ अनि हाम्रो प्रस्तुति कस्तो छ त्यो पनि भनिदिनु होला। यहाँ मर्मत कार्य हुँदैछ घाइतेमा भैलखको, हजुरहरूलाई अपडेट दिइरहेछौँ। भैलखको अहिले मर्मत कार्य जारी छ है। आजसम्ममा सकिन्छ, भोलि त भैलख यसिङखेमा लानु पर्यो। यो उत्तरपट्टिको भाग, भैलखको उत्तरपट्टिको भाग। ल, क्याङल्याङ टुङलुङ भएको छाना।
ल, भैलख मर्मत कार्य गैतीमा हुँदैछ भोलिको लागि। भोलि यसिङखेलमा लानु पर्यो, सो त्यसको लागि यहाँ मर्मत कार्य हुँदैछ। खायो खाना खाने लागेको, अनि यो भिडियो त अपलोड गरेर जाउँ कि भनेर। खाना खाएको छैन, अब खाना खान जाने। पसल खोलेर आएको। तपाईँ खाना खानु
होइन, उनी यसो एकछिन हेरौँ भनेर आएको।
हल्यो यार। अब जात्रा कहिले हो भन्नुभएको थियो हाम्रो पासा नवीन मगरले। अहिले जात्रा भोलि हो। भोलि यहाँ पत्री स्क्वायर हाम्रो कुमतवालमा लामरो सिन्ध्य उठाइन्छ। लगतै यो पहिलोख जुन भैरवको रथ हजुरको यो यसिङखेलमा लगिन्छ, अनि सानो रथ नकिन्छु खचा पनि लगिन्छ, अनि लिङ्ग उभाइन्छ। लिङ्ग भनेको हामी यसिन्ध्य भन्नै रुचाउँछौँ। यसिन्ध्य भोलि उचालिन्छ भेलुखेल यसिङखेलमा। ल, सबै एक तलाको सबै छाना झिकिरहेछ भने माथि पहिलो र यो हामीले देख्न सक्छ, पहिलो र दोस्रोमा यो छाना बिग्रेको छैन भने यो छाना यता अन्तिम तेस्रो तलामा यो हाम्रो प्यागोडा, 3 तलाको प्यागोडा शैलीमा निर्मित हाम्रो भैलख। सो भैलख तान्ने क्रममा पहिलो दिन बिग्रेको अवस्था भयो। या 3 बजे यहाँ गैतीमा 3 बजे पुगेको भयो, 3 बजे देह थाते लागेको भयो हामी 27 गते। अनि सोही क्रममा रथ तान्ने क्रममा यो छाना बिग्रिएको थियो। सोही बिग्रेको अहिले मर्मत कार्य हुँदैछ। लाइभ हेर्दैछु बाजे अस्ट्रेलियाबाट भन्नुभएछ। Thank you very much. तपाईँले निश्चल कोजुजी तपाईँलाई शुभकामना छ। बिस्का जात्रा नयाँ वर्ष 2083 सालको धेरै धेरै मङ्गलमय शुभकामना। हाम्रो कला संस्कृति तर्फबाट सबैमा हार्दिक मङ्गलमय शुभकामना। बिस्का जात्रा सभ्य र भव्य मनाऊ। बिस्का जात्राको इन्फर्मेसन दिँदाखेरि कसैले हामीलाई सङ्कुचित व्यवहार नगरौँ। बिस्का जात्राको हामीले अपडेट सबै यो जात्रा हेर्नेलाई दिने गर्दछौँ। सो बिस्का जात्राको प्रत्यक्षमा हामी यहाँ भैलखको मर्मत कार्य हजुरहरू समक्ष देखाउँदैछौँ। सो हामी बिस्का जात्राको विभिन्न अपडेटहरू दिँदाखेरि विभिन्न व्यक्तिहरूले राम्रोसँग हामीलाई जानकारी दिन्छ भने कुनै कुनै व्यक्ति यस्तो पनि हामीले भेटाएको छ, त्योले हामीलाई गाली समेत गरेको छ। तपाईँलाई चाहेको हो के के किन दिने चाहेको हो पनि भनिरहेछ। हामी त्यसको वास्ता गरेन। कहिले हामीले यहाँ खास हाम्रो उद्देश्य हाम्रो कला संस्कृतिको जेङ्गला गर्ने हो। हाम्रो कला संस्कृतिलाई विश्व सामु चिनाउने हाम्रो प्रयास हो। हामी सबैमा यो जात्रा को सभ्य र भव्य मनाउने भन्ने हामीले भनी पनि राखेका छौँ। कुनै यस्ता व्यक्तिहरू छन्, हामीले यस्तो भिडियोहरू लाइभमा दिँदाखेरि कुनै यस्तो व्यक्तित्वहरू पनि छन् हामीलाई पुरै सहयोग गर्ने व्यक्तित्व, उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हामीलाई इन्फर्मेसन दिने सबैलाई यसैतर्फ हामीले धन्यवाद दिन चाहनेछौँ। भने हामीलाई इन्फर्मेसन नदिकन हामीलाई गर्नै नगर्निकन यस्ता व्यक्तित्वहरू पनि छन्। सो व्यक्तिलाई हामी घोर भर्सना पनि गर्दछौँ। त्यस्तो कार्य कसैलाई गर्ने नगर्नु होला भनेर पनि हामी घोर भर्स।
एउटा सहयोगमा पनि हो नि, फेरि एउटा सहयोग पनि हो नि।
हजुर, तपाईँ पनि हो सहयोग। यो सहयोगी गर्नेहरूलाई त हामीले दुई हात होइन जोडेर नै हामीले उहाँलाई अभिनन्दन, धेरै धेरै हृदयदेखि धन्यवाद। हामी यस्तो भिडियो लिँदाखेरि हामीले यस्तो इन्फर्मेसन दियो भन्दाखेरि इन्फर्मेसन नदिकन हामीलाई नै गाली गर्नेहरूलाई घोर भर्सना गर्दछौँ। तपाईँलाई तिमीहरूलाई चाहिने कुरा हो, किन भिडियो लाइभ लिएको भने उहाँहरूलाई हामीले घोर भर्सना पनि गर्ने चाहन्छौँ है। त्यस्तो कार्य सभ्य भएर आफ्नो जात्रा भएर सभ्य भएर त्यस्तो सभ्य मानिसले असभ्य व्यवहार कसैलाई पनि नगर्नु पनि यसै मार्फत पनि भन्न चाहन्छौँ। हामीलाई लागेको कुरा हजुर समक्ष प्रत्यक्षमै मन खुलेर भन्ने पाएकोमा हामीलाई गर्व लाग्छ। तपाईँहरू सबैले हामीलाई माया गरेर रात दिन नभइकन हजुरहरूले हेरिदिनुहुन्छ, त्यसलाई पनि गर्व लाग्छ। हामी अहिले खानै नखाइकन हामी यो अपडेट हजुरहरूलाई दिइरहेछौँ। सो अपडेट हजुर समक्ष पुर्याउनेलाई हामीले धेरै बाधा पनि परिरहेछ, सहयोग पनि प्राप्त भएको छ, मिक्स भइरहेछ है। भिडियो काया बोले थे काया बोले छन्दा मौला रग जग्गा छ
सुर्या सो
छ्या नाङ्का हो थो चाहिँ नि नाङ्का थो मिले भन्छु ख नाङ्का मिले भन्छु छ्या धसा थो नाङ्का रह्यो झिसौ गजौ पनि व्यक्तित्व या नाङ्का म रहेछ, बाला पनि व्यक्तित्व नाङ्का म र झिउसन चाहिँ नि औपचारिक रूपमा छ झिउ हृदय लिसन छ अझ पनि नाम मकसाम बेस छ्या अमित चरित्र झिसन छ्या दाग्यो
त्यो पनि गइसक्यो होला भनेको सबै होइन त।
होइन भनेकै पठाएको हो यो खला सिधा भ्याए म नि। हेलो हेलो हस्से गरेर सानो बाबुले हामीले त कुनै व्यक्तित्वहरूलाई कुरा सोध्नेलाई नि अप्ठ्यारो भइकन भन्छु म त अनि कुरै नसोध्छु होइन।
मूर्खहरू हुन्छ सबै कुराहरू
हजुरलाई यसपालिको बिस्का जात्रा कस्तो लागिरहेछ?
होइन, अब ठिकै छ।
हजुर त दिनरात नभइकनै त्यहाँ खमा हिजै हामीले देखाएको छ पाङ्रामा तल तल गएर आफ्नो ज्यानै जोखिम पारेरै हजुरले सहयोग गर्नु भइरहेछ सबैलाई है, तान्नेहरू सबैलाई। हजुरको शुभ नाम के?
म दशबहादुर मानन्धर, गोलमडी।
हजुर त्यहाँ घोलमडीको है सर। अनि कस्तो लागेको छ यसपालिको जात्रा कस्तो लाग्यो?
यसपालिको जात्रा एकदम राम्रो भएछ, तर अब खत अलिक बिग्रेको छ, तर पनि अब मर्मत भइरहेछ।
हजुर हजुर, अब मर्मत भइरहेछ नि त।
जात्रा एकदम रमाइलो
हजुर
शान्तपूर्वक हुन्छ।
हजुर, ल धन्यवाद सरलाई, उहाँले पनि हामीलाई धेरै मद्दत गर्नुभएछ। यो हाम्रो भाइले पनि हामीलाई धेरै मद्दत गरिराख्नु भएछ।
नमस्ते सबैलाई, नमस्ते। बिस्का जात्राको शुभकामना, नयाँ वर्षको शुभकामना सबैलाई।
हस् ल श्यामजी, हेलो। हामी चाहन्छौँ यो भोलिसम्ममा राम्रो मर्मत होस्, हामी कामना है।
आदि त आजै हुन्छ, आदि त आजै हुन्छ। यो औँसी पनि फेर्नु हुने कुरा छ अरे होइन, यो पनि फेर्नु हुने कुरा छ अरे औँसी।
खै
यो जुन चर्का छ नि उता देखिनु हो नि,
कुन चाहिँ
उताकोमा उताको अलिक चर्का छ, उता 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 छ नि
किन जाने त्यहाँ बानिरहेको ठाउँमा किन जाने, निषेध क्षेत्रमा हामी नजाने। नमस्ते, जजलपा दकैसास भिन्तुना शुभकामना, बिस्का जात्रा शुभकामना का भव्य व सभ्य या मालाका आरामला। नमस्ते। कुन चाहिँ भन्नुभयो? ए यो वाला औँसी थियो मलाई उता।
औँसी।
ल हवस् त, हामी अब खाना खान जान्छौँ, खानै खाएको छैन, अनि पछि फेरि हामी जोड्ने प्रयास गर्दैछौँ है। तपाईँहरू समक्ष बिस्का जात्राको पुनः एकचोटि मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अहिले हजुरहरूलाई चाहिने अपडेट दिइहाल्छु है। अहिले यहाँ बिस्का जात्रा भोलिको लागि यो भैलख मर्मत गरिरहेछ। भोलि नै यो यसिङखेलमा लगेर यसिन्द्यः उठाइन्छ भने त्यसअघि बिहान पख लामरू यसिन्द्यः हामी तालकोमा उठाइन्छ है। सो पनि हजुरहरू पाल्नुहुने विनम्र अनुरोध गर्दछौँ। अहिलेलाई हामी छुटौँ। ल, bye bye, take care yourself. अलि सुझाव दिनुहोस्, हाम्रो यस्तो प्रत्यक्षमा हामीले के के गर्नुपर्छ, हजुरको सुझाव अनुसार हामी गर्न तयार छौँ। हामी पुनः एकचोटि हामीलाई सहयोग गर्ने सबैलाई हात जोडेर अभिनन्दन भने, हामीलाई यस्तो भिडियो लिँदाखेरि यस्तो किन लिने, तिमीलाई चाहेको कुरा हो भन्दाखेरि हामी यसै मार्फत घोर भर्त्सना पनि गर्न चाहन्छौँ है। धन्यवाद तपाईँहरूलाई। अनि हेरिदिएकोमा पनि हृदयदेखि धन्यवाद।